इन्चार्ज कमरेड, पूर्व अध्यक्ष कमरेडहरू, मेरा सहयोगी साथीहरू, यो हलमा उपस्थित सम्पूर्ण 77 जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका कमरेडहरू, सञ्चारकर्मी साथीहरू र तमाम उपस्थित जुझारु सृजनशील युवा साथीहरूमा म हार्दिक स्वागत तथा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो भेलामा 75वटै जिल्लाबाट, 77वटै जिल्लाबाट साइबर सर्कलको प्रतिनिधित्व गर्दै यहाँ साथीहरू आउनु भएको छ। यो पङ्क्ति सामाजिक सञ्जाल सूचना प्रविधिमा रुचि राख्ने, चासो राख्ने, त्यसमा रमाउने पङ्क्ति मात्रै होइन। यो पङ्क्ति एउटा सृजनशील हिसाबले सामाजिक सञ्जाल र सूचना प्रविधिलाई प्रयोग गर्ने पङ्क्ति मात्रै होइन। यो पङ्क्ति भनेको परिरहँदा हाम्रो पार्टीको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति जस्तो सुकै बलिदानी पनि दिन तयार रहेको पङ्क्ति हो। त्यसले गर्दा तपाईँहरूलाई म फेरि एकपटक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज एक से एक सूचना प्रविधिमा ज्ञान राख्ने अब्बल साथीहरू यहाँ हलभित्र हुनुहुन्छ, कम्प्युटर इन्जिनियरहरू हुनुहुन्छ, IT engineer, software इन्जिनियरहरू हुनुहुन्छ यहाँ। म सबै साथीहरूलाई सङ्गठनमा आजको विशेष भेलाको मार्फतबाट स्वागत पनि गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपालभित्र यति धेरै नेटवर्किङ विस्तार भइरहेको छ कि एक खालका जुझारु साथीहरूको नेटवर्किङ हामीले युथ फोर्सको माध्यमबाट गराएका छौँ। सूचना प्रविधि र अन्य सृजनशील र नवीनतम सोचमा अघि बढ्न चाहेका युवाहरूको निम्ति यो साइबर सर्कल एउटा विशेष प्लेटफर्म बन्नेछ। यसको एउटा विशेष उद्देश्य छ। त्यो उद्देश्य लगायतका विषयवस्तुमा हामीले एउटा कार्यपत्र नै प्रस्तुत गरेका छौँ। केही बेरमा प्रतिनिधि साथीहरूको हातमा यो आउनेछ। यो सृजनशील पङ्क्ति विशेष गरी हाम्रो पार्टी, समाज र राष्ट्र हामीले के बुझेका छौँ भने प्रष्ट रूपमा जबसम्म यो देशमा नेकपा एमाले बलियो हुँदैन तबसम्म हाम्रो देशको राष्ट्रियता र हाम्रो देशको स्वाभिमान बलियो हुँदैन। त्यसले गर्दा हाम्रो पार्टीलाई बलियो बनाउनको निम्ति हाम्रो पार्टी विरुद्ध विश्वव्यापी रूपमा भइरहेका अनेक किसिमका आक्रमण र घेराबन्दीहरूको विरुद्ध हामीले सशक्त रूपमा प्रतिरोध गर्नुपर्नेछ। हाम्रो यो साइबर सर्कलको पङ्क्ति हामीले स्मरण गर्नुपर्ने कुरा छ। हिजो हामी जब कुनै दिन परिवर्तनगामी आन्दोलनहरूमा सडकमा तैनात भइरहँदा, प्रहरीले हाम्रो आन्दोलनलाई दमन गर्न खोजिरहँदा हाम्रो विरुद्ध विभिन्न अश्रु ग्यासहरू प्रहार गर्ने गर्थे। हामीलाई स्मरण छ, प्रहरीले हामीले दमन गर्न थालेका ती अश्रु ग्यासहरू समातेर हामी उल्टै प्रहरीतिर फाल्ने गर्थ्यौँ र प्रहरीलाई भगाउने गर्थ्यौँ। त्यसै गरी नालापानीको युद्धको कहानी हामीलाई याद छ। नालापानी युद्धमा अङ्ग्रेजी सेनाले नेपाली भूमितर्फ फर्काएर पड्काइरहेको तोपलाई अमरसिंह लामाले तोप नै गएर कब्जा गरेर उल्टै अङ्ग्रेजी सेना विरुद्ध प्रहार गर्ने गर्थे। तर अहिलेको यो युगमा हामी विरुद्ध हुने हमला, हाम्रो देश र हाम्रो पार्टी विरुद्ध हुने हमला कुनै घोडा चढेर आउँदैन, तोप र लन्चर बोकेर आउँदैन, विभिन्न किसिमका ट्रेड र ट्रिटीहरू बोकेर आइरहेको छ। विभिन्न किसिमका सूचना प्रविधि र सामाजिक सञ्जालको विरुद्ध माध्यमबाट हाम्रो विरुद्ध परिचालित भइरहेको छ। त्यसले गर्दा अब हाम्रा विरुद्ध सूचना प्रविधिको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट जे जस्ता किसिमका हमलाहरू देशी भूमिबाट र विदेशी भूमिबाट भइरहेका छन्, त्यो सबैलाई परास्त गर्नको निम्ति हामी पनि जस्तालाई तस्तै, जस्ताको तस्तै जवाब तयार पारेका छौँ र त्यो जवाब दिने मुख्य थलो आजबाट घोषणा हुँदैछ। त्यो हो राष्ट्रिय युवा सङ्घ नेपालको साइबर सर्कल। आज केही बेर पछाडि हामी यहाँ उद्घाटन गर्न गइरहेका छौँ। यो साइबर सर्कलको उद्देश्य हाम्रा विरोधीलाई परास्त गर्न मात्रै होइन, हाम्रा विरोधीका हमलालाई काउन्टर दिनको निम्ति मात्रै होइन, समाजमा साइबर सेक्टरको विकाससँगै सूचना प्रविधि र सामाजिक सञ्जालको विकाससँगै अनेक किसिमका विकृतिहरू पनि फैलिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोगको माध्यमबाट कुनै व्यक्तिको निजी जीवनमा हमला गर्ने, उसको चरित्र, वैयक्तिक जीवन, उसको यौनिकतामाथि हमला गर्ने, उसका निजी जीवनमा प्रभाव पार्ने खालका त्यस्ता किसिमका गतिविधिहरू भइरहेको छ र कति तमाम युवाहरूलाई, धेरै युवाहरूलाई आज डिप्रेसनदेखि आत्महत्याको तहसम्म पुर्याउन पनि यसले बाध्य गराइरहेको छ। त्यस्ता धेरै विकृतिहरू यो क्षेत्रभित्र छन्। आज एउटा परिवारको एउटा सदस्यको टाउकोमा अर्को परिवारको अर्को सदस्यको शरीर जोडेर सामाजिक सञ्जालमा तस्बिरहरू सम्प्रेषण भइरहन्छन्। हाम्रो पार्टीका आदरणीय सचिव, आदरणीय श्रद्धेय कमरेड प्रदीप ज्ञवाली यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्दै अतिथि आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँहरूमा प्रसङ्ग जोड्दै थिएँ, आज सामाजिक सञ्जाल र सूचना प्रविधिको विकाससँगै यसले धेरै विकृतिहरू निम्त्याएको छ। धेरै युवाहरूलाई डिप्रेसनदेखि आत्महत्याको तहसम्म पुग्नलाई यसले प्रेरित गरिरहेको छ। त्यसले गर्दा साइबर सर्कल अब सामाजिक सञ्जाल लगायत सूचना प्रविधि क्षेत्रभित्र देखिएका तमाम विरुद्ध लड्छ, त्यो यसको दुरुपयोग गर्ने तत्त्व, व्यक्ति र प्रवृत्तिहरूलाई हामीले हाम्रो सरकारले खोज्नेछ, पहिचान गर्नेछ र राज्यको कानुन दायरामा ल्याउनको निम्ति यसले भूमिका निर्वाह गर्नेछ र पीडितलाई न्याय दिलाउनको निम्ति, पीडकलाई कानुनी कठघरामा उभ्याउनको निम्ति पनि साइबर सेना परिचालित हुनेछ। पार्टी नेतृत्वको, पार्टी नीतिको रक्षा गर्ने, पार्टी नेतृत्वको सरकारले हासिल गरेका उपलब्धिहरूलाई आम जनताले नेपाली समाजभित्र मात्र नहेरेर संसारभरि रहेका नेपाली समुदायको माझ व्यापक रूपमा प्रचार गर्न सक्ने, आँखा नदेख्ने दृष्टिविहीनले पनि सहज रूपमा त्यो कामहरूको महसुस गर्न सकुन्, कान नसुन्नेहरूले पनि त्यो सभ्य दृश्यहरू मार्फतबाट त्यो महसुस गर्न सकुन्। त्यो किसिमका सन्दर्भ सामग्रीहरू अब साइबर सर्कलले निर्माण गर्छ र विश्वव्यापी रूपमा नेपाली समुदायको माझ हामी त्यस्ता हाम्रो पार्टी र हाम्रो पार्टी नेतृत्वको सरकारको पक्षका सामग्रीहरू विश्वव्यापी रूपमा सम्प्रेषण गर्नेछौँ। यो बाहेक हामीले के गर्छौँ, कस्ता क्षेत्रमा हाम्रो गतिविधिहरू केन्द्रित हुनेछन्, त्यो समग्र विषयहरू जोडेर एउटा सानो अवधारणा पत्र हामीले झन्डै 6 पेजको छ। म यो सम्पूर्ण यहाँहरूको माझ वाचन गर्न यहाँ सम्भव देख्दिनँ। म यहाँहरूको सबै प्रतिनिधिहरूले यसलाई हात हातमा पाउनुहुनेछ। विशेष गरी सूचना प्रविधिको एउटा संक्षिप्त चित्रण लगायतको सामाजिक सञ्जालको नेपालको वर्तमान अवस्था, यसको डाटाबेसहरू लगायतका तमाम विषयहरू, साइबर सर्कलका सदस्यहरूको काम कर्तव्य अधिकारका कुराहरू, हाम्रो संरचना, यसको मूल्याङ्कन प्रणाली लगायतका विषयहरू हामीले यो प्रस्तावनामा उल्लेख गरेका छौँ। यसका आचार संहिताहरू, गोपनीयताका विषयहरू लगायतका तमाम विषयहरू र साइबर सेनाका, साइबर सर्कलका हरेक सदस्यहरूको मूल्याङ्कन तथा अपग्रेडिङ सिस्टमको बारेमा हामीले यो विस्तृत रूपमा एउटा प्रस्तावनाहरू पेश गरेका छौँ। तपाईँहरूले त्यो सम्पूर्ण पढ्नुहुनेछ। हामीले यो महाधिवेशनको पूर्व सन्ध्यामा अत्यन्त छोटो समयको तयारीको बिचमा आज यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रमले विस्तृत रूपमा तपाईँहरूलाई सबै दिनुपर्ने कुराहरू दिन नसक्ला, तपाईँहरूले सिक्नुपर्ने, बुझ्नुपर्ने प्राविधिक र व्यवस्थापकीय विषयहरू आज हामीले बुझाउन नसकौँला, तर आज हाम्रो उद्देश्य तपाईँहरूलाई एक किसिमको ऊर्जा भर्ने हो। हाम्रो सरकार जब कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो देश अगाडि बढ्यो, मुलुकले पहिलोपल्ट राजनीतिक स्थायित्वको अनुभूति लिन पायो। आम नेपाली जनताहरूले स्थिरतातर्फ देश अघि बढेको महसुस गर्न पाए। एउटा सुस्त र क्रमिक विकासको गतिमा रहेको देशलाई त्यो क्रमिक विकासको गतिलाई उछिन्दै तीव्र गतिको विकास क्रममा देश अघि बढिरहेको महसुस गर्न पाए। हिजो राजनीतिप्रति वितृष्णा राख्ने धेरै युवाहरू, एउटा युवाहरूको त्यो पुस्ता I hate politics भन्ने युवाहरूको पुस्ता we love KP Oli भन्ने शब्दतर्फ रूपान्तरित हुन थाले। हर घरमा, हरेक ठाउँमा, चोक चोकमा, बस्ती बस्तीमा हाम्रो पार्टी र नेतृत्वको चर्चा परिचर्चा हुन थाल्यो। यसले गर्दा नेकपा एमाले हाम्रो पार्टीको उचाइ आम जनतामा त्यो तहमा पुग्यो। त्यसले गर्दा यो कुरा हाम्रा देशी विदेशी हाम्रो पार्टी विरोधी तत्त्व र पङ्क्तिहरूलाई मन परेन। त्यस पछाडि उनीहरू अनेक ढङ्गले सामाजिक सञ्जाल लगायतका माध्यमबाट एउटा सुनियोजित मिसन चलाएर हाम्रा विरुद्ध अनेक किसिमका हमलाहरू अगाडि बढाउन थाले। तर उनीहरू जतिसुकै हमला अगाडि बढाए पनि हामीलाई केही फरक पर्नेवाला छैन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, एक वर्ष अगाडि, झन्डै एक वर्ष अगाडि नवलपरासीमा राष्ट्रिय युवा सङ्घ नेपालको जिल्ला स्तरीय भेलामा सम्बोधन गर्दै इन्चार्ज कमरेडले पहिलो पटक साइबर सेना भन्ने शब्दावली प्रयोग गर्नुभयो। नवलपरासीमा जुन दिन उहाँले त्यो दिन साइबर सेनाको शब्द प्रयोग गर्नुभयो, नेपाली मिडियाहरू तरङ्गित हुन थाले, हाम्रा विरोधीहरू काट्न थाले, अत्तालिन थाले र त्यो अत्तालिएको स्वरमा हामीलाई कतिपयले साइबर स्यालको समेत आरोप लगाउन थाले। तर हामीलाई स्मरण छ, हामीलाई थाहा छ, हामी सबैले, म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, नेसनल जियोग्राफिक च्यानल हेर्नुहुन्छ, एनिमल प्लानेट हेर्नुहुन्छ, एउटा सिंह जब अगाडि हिँडिरहेको हुन्छ, धेरै बसाहरू त्यो सिंहको पछाडि अलिकति घेराबन्दी गर्न खोजिरहेको हुन्छ। जब सिंह अघि बढिरहेको सिंहले त्यो चाल पाएपछि जब एक कदम पछाडि फर्केर पछाडि नजर लगाउँछ, त्यसपछि त्यो बाँसोहरू सबै कुलेलम ठोक्छन्। आजको नेपालको राष्ट्रिय राजनीतिमा एउटा हिंस्रक जन्तुको हामीले उदाहरण दिए पनि हिंस्रक जनावरको राष्ट्रिय राजनीतिलाई पनि त्यही चित्रण गर्ने भने कमरेड केपी शर्मा ओलीको व्यक्तित्व भनेको त्यो शेर अथवा जङ्गलको शेर अथवा त्यो सिंह हो र आज केपी शर्मा ओलीको लोकप्रियताबाट अत्तालिनेहरू उनीहरू चाहिँ वास्तविक स्यालहरू हुन्, बाँसहरू हुन्। त्यसले गर्दा आज हामीलाई साइबर स्यालको संज्ञा दिनेहरू जब उनीहरूको विरुद्ध पनि विभिन्न किसिमका आक्रमण र हमलाहरू भइरहेका छन्, त्यस पछाडि उनीहरूले नि महसुस गर्दैछन् अहिले। त्यसले गर्दा हाम्रो औचित्यता कमरेड महेश कमरेडले एक वर्ष अगाडि नवलपरासीमा घोषणा गरेको त्यो साइबर सेनाको शब्दावली अहिले देशव्यापी रूपमा भाइरल भइसकेको छ, आम युवाहरूको मनमा बसेको छ। हाम्रो अगुवाईमा यसले राष्ट्रियव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत एक किसिमको माहौल निर्माण गर्यो। पार्टी पङ्क्तिको, पार्टी नीति नेतृत्वको रक्षा गर्नको निम्ति एउटा माहौल, स्वतस्फूर्त माहौलको विकासको अहिले पछिल्लो सन्दर्भमा हामीले यसैलाई रूपमा साङ्गठनिक संरचनामा यसलाई गाभेर हाम्रा देशभरिका केन्द्रदेखि वडा तहसम्म रहने गरी यसका विशेष काम र क्षेत्रहरू तोकेर अहिले हामीले साइबर सर्कलको अवधारणा यहाँहरूको माझ पेश गरेका छौँ। यही साइबर सर्कलको औपचारिक रूपमा आज हामी यहाँ घोषणा गर्दैछौँ। यो कार्यक्रमको महत्त्व त्यो किसिमले पनि यहाँ हाम्रो निम्ति हाम्रो साङ्गठनिक जीवनमा एउटा अविस्मरणीय रहनेछ। आज हरेक घर घरमा एउटा नयाँ पुस्ता, जबरजस्त पुस्ता विकास भइरहेको छ। कमरेड केपी शर्मा ओलीको यो देशप्रतिको, यो राष्ट्रप्रतिको, विकास निर्माणप्रतिको जुन किसिमको स्पिरिट आम जनताहरूमा प्रस्फुटित भयो, हरेक घर घरमा जबरजस्त रूपमा एउटा युवा पुस्ता विकास हुँदैछ। उसको आमा बुवा माओवादीको समर्थक होलान् या नेपाली काङ्ग्रेस या कुनै राजनीतिक दलको कार्यकर्ता नेता होलान्, तर त्यो घरभित्र एउटा 16 वर्ष कटेको जबरजस्त यस्तो पुस्ता छ। उसले विश्व राजनीति निहालिरहेको छ, देशभित्रको राजनीति निहालिरहेको छ र उसले मनमनै सोचिरहेको छ, यो देशको मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै एउटा योग्य, सक्षम, एउटा स्मार्ट र डाइनामिक लिडरको रूपमा कमरेड केपी शर्मा ओलीलाई उनीहरूले देखिरहेका छन् र उनीहरू आफ्नो आमा बुवालाई धिक्कारिरहेका छन्। आमा बुवा जुनसुकै पार्टीमा भोट हालुन्, उनीहरूलाई कुनै परवाह छैन, तर मेरो एक भोट, मेरो पुस्ताको एक भोट चाहिँ म केपी ओली र नेकपा एमालेको लागि दिनेछु भनेर हरेक काङ्ग्रेसको घर घरमा त्यो पुस्ता निर्माण भइरहेको छ। हरेक माओवादीको घर घरमा बस्ती बस्तीमा त्यो पङ्क्ति तयार भइरहेको छ। अब हाम्रो साइबर सर्कलले हरेक त्यो बस्ती बस्तीमा त्यो सदस्यहरूमा, ती नौजवान युवाहरूमा हाम्रो प्रस्तुति र हाम्रो कार्यक्रम र हाम्रो सन्दर्भ सामग्रीहरू हामीले सम्प्रेषण गर्नु छ। अन्तर्राष्ट्रिय स्तरमै पहिलोपल्ट नेपालीहरूले नेपाली हुनुको गर्व महसुस गरेका छन्।
समात्नु होइन, वरिपरि हिँड्दाखेरि मान्छे आइदियो।
हाम्रो देशको राष्ट्रिय स्वाभिमान इतिहासमा पहिलोपल्ट उच्च भएको छ।
बुढी पनि राख्नुहोस्, अगाडि राख्नुहोस् बरु।
सदियौँदेखि गुमेको कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका भूमिहरू हामीले हाम्रै उमेरकालमा हाम्रै पुस्तामा महसुस गर्ने गरी, हाम्रै भूमिमा गाभ्ने गरी त्यो प्रक्रिया अघि बढेको छ।
यहाँ ओर्दै ओर्दै हिँड्ने बेलामा।
यो ऐतिहासिक आँट गर्ने, हिम्मत गर्ने आजसम्म धेरै राजाहरू आए, धेरै महाराजाहरू आए, धेरै।